नमस्कार, नमस्कार, नमस्कार। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति शान्ति शान्तिः। सम्पूर्ण दर्शकवृन्दहरूमा ओमको नमन, नमस्कार, शुभ बिहानी। आज 2081 साल साउन महिनाको 5 गते। आज म यो कावासोती नगरपालिका वडा नम्बर 2 मा रहेको शिव सामुदायिक वन उपभोक्ता समूहको बाल उद्यानमा आइपुगेको छु। अहिले करिब करिब 6 बजिसकेको छ बिहानको। हामी शुभ प्रातःकालीन हिँडाइको क्रममा म यहाँ आइपुगेका छौँ। साथमा मेरो मित्र हुनुहुन्छ सोमबहादुर कुमाल सर हुनुहुन्छ र हामी आज यो बाल उद्यान कस्तो छ, यहाँ को विशेषता के के छ, यहाँ के के गर्न सक्छौँ भन्ने कुरा हामी देखाउन गइरहेका छौँ। यो हाम्रो वडा नम्बर 2 मा रहेको यो बाल उद्यानको यो गेट रहेको छ। अब हामी बिस्तारै भित्र प्रवेश गर्दैछौँ। यहाँ यति रमणीय क्षेत्र छ। यतातिर पार्क रहेको छ, बच्चाहरूलाई खेल्ने कुराहरू रहेको छ। यतातिर हिँड्ने बाटो रहेको छ। हामी यो बाटो हिँड्दै गइरहेका छौँ। आउनु हेर्नुहोस् कति रमणीय छ। बिहानमा हामीले यसलाई मर्निङ वाक गर्दाखेरि यो जङ्गली यो बाट जङ्गलबाट एउटा फाइटोनसाइड भन्ने केमिकल उत्पादन हुन्छ। त्यो फाइटोनसाइड केमिकल जब शरीरमा प्रवेश गर्छ तब हाम्रो शरीर एउटा चाहिँ प्रतिरोधात्मक शक्ति शरीरमा वृद्धि हुन्छ। हामीले चाहिँ हरियालीयुक्त स्थानमा योग गऱ्यौँ भने, मर्निङ वाक गऱ्यौँ भने हामीलाई त्यो किसिमको फाइटोनसाइड भन्ने केमिकल प्राप्त हुन्छ। यहाँ अन्य साथीहरू पनि मर्निङ वाकको लागि आउनु भएको छ र हामी यो राम्रो सुन्दर बाटो हामी देखाउन गइरहेका छौँ। यहाँ हाम्रो हरि सर आइसक्नु भएको छ। हरि सरलाई पनि स्वागत गरौँ।
धन्यवाद पङ्गिन सर।
हरि सर, हामी यो यति राम्रो मोजाइक टाइल लगाएर बनाएको छ। यहाँ मर्निङ वाक गर्नु पनि आनन्द एकदम मिलेको छ। हामी यसरी मर्निङ वाक गर्दैछौँ। अब यो बाटो छिर्दैछौँ हामी। यो बाटो छिरेर हामी अगाडि बढ्छौँ। यसरी यो बाटो बढ्दै यहाँ अब सोम सर हुनुहुन्छ। हामी सोम सरलाई स्वागत गर्छौँ। यो बाटो हामी यसरी मर्निङ वाक गर्छौँ। मर्निङ वाक एक चरण हामी यो देखाइसकेपछि बिस्तारै हामी केही योगका आसनहरू पनि गर्छौँ। आज हामीले म्याट त ल्याएका छैनौँ, तथापि हामी उठेर गर्न मिल्ने विभिन्न किसिमका म्याटहरू, के अरे योगका आसनहरू हामी गर्छौँ। ल हेर्नुहोस् कति राम्रो छ, कति सुन्दर छ। यो हरियालीमा हामीले योग ध्यान प्राणायाम गर्न सक्यौँ भने बिहानको समयमा कावासोती 2 का स्थानीय जनताहरूलाई हामीले यहाँबाट के आह्वान गर्छौँ भने तपाईँहरू आउनुहोस्, यो क्षेत्रमा हामी योगको यो अभियान सञ्चालन गर्न तयार छौँ। यस्तो सुन्दर रमणीय छ। यस्तो रमणीय स्थानमा योग गर्न अत्यन्तै राम्रो पनि हुन्छ, सजिलो पनि हुन्छ। सो हामीले यहाँ देख्न सक्छौँ, यहाँ साथीहरू हुनुहुन्छ।
यो कावासोती दुईलाई मात्रै होइन, यो कावासोती बजार एरिया सबैलाई योगको लागि एकदम राम्रो ठाउँ।
हरि सरले केही भन्दै हुनुहुन्छ। हजुर,
यो चाहिँ नि कावासोतीको गहनै रूपमा मान्न सकिन्छ हामीले यसलाई अहिले। यसलाई चाहिँ अब विस्तार गर्ने योजना पनि हाम्रो यहाँ चलिरहेको छ। अब आज हाम्रो पङ्गेनी सरले यसको बारेमा केही विस्तृत जानकारी दिँदै हुनुहुन्छ। धन्यवाद पङ्गेनी सर।
धेरै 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 धन्यवाद हरि सरलाई। कावासोती 2 का जनतालाई मात्रै नभएर यो कावासोती नगरपालिकाका सम्पूर्ण यहाँ पाएक पर्ने साथीहरू यहाँ आउन सक्नुहुन्छ। हामीले यहाँ देख्न सक्छौँ कति रमणीय छ। यहाँ बाटो पनि त्यही किसिमले बनाइएको छ हिँड्नको लागि।
पानीको छहरा बनाएको छ।
पानीको छहरा पनि यहाँ निर्माण भएको छ। बस्ने प्रतीक्षालय घर पनि बनाइएको छ। प्राप्त सूचना जानकारी अनुसार यहाँ बेलुका पख चाहिँ निकै भिडभाड हुने बुझिएको छ। हामीले यो क्षेत्रलाई अत्यन्तै सम्भावनायुक्त क्षेत्रको रूपमा हामीले लिएका छौँ। यतापट्टि पनि यहाँ निर्माण भइरहेको छ। यो क्षेत्रलाई बढाएर यति नै एरिया करिब करिब यो अनुमानित 3-4 बिघा जग्गामा छ जस्तो लाग्छ। यति नै एरिया फेरि बढाएर अरू पार्क निर्माण गर्ने गुरु योजना रहेको भन्ने कुरा जानकारीमा आएको छ। हेर्नुहोस्, यो कावासोती- २ मा रहेको यो पार्क हो, बाल उद्यान हो।
मन्दिर बनाएको।
यो शिव सामुदायिक वनले बनाएको हो। यस्तै पार्क कावासोतीका हरेक वडामा सम्भव भएसम्म निर्माण गर्न जरुरी छ, किनभने अहिलेको बदलिँदो परिस्थितिमा यो वातावरण प्रदूषण भएको अवस्थामा मान्छेहरूमा विभिन्न किसिमका समस्याहरू, नसर्ने रोगहरू लागिरहेको अवस्था छ। बालबालिका खेल्ने स्थान पनि छैन। खेल्ने स्थान नहुँदाखेरि उनीहरू बाटोमा खेल्नुपर्ने अवस्था आएको छ, जसले गर्दाखेरि सडकमा दुर्घटना हुने, विभिन्न समस्याहरू आइपर्ने त्यस्ता समस्याहरू देखा परेको छ। र हामी ज्येष्ठ नागरिकहरूलाई पनि एउटा यो जङ्गलको यो हरियालीको समीपमा रहेर आफ्नो दिनचर्या गर्नलाई पनि यो सहज हुने देखिन्छ। त्यस कारणले कावासोती नगरपालिकाको हरेक क्षेत्रमा यो किसिमको यो बाल उद्यान बनाउन एकदमै बाल उद्यान लगायतका पार्कहरू बनाउन अलिक एकदमै आवश्यक देखिन्छ। बाटो एकदमै राम्रो बनाइएको छ। यहाँ मर्निङ वाक 4-5 राउन्ड गर्ने हो भने प्रशस्त मर्निङ वाक पुग्छ। बाहिर हिँड्न पनि पर्दैन, बाहिर दुर्घटनामा पर्ने सम्भावना पनि रहँदैन। यहाँ सबै तारबार घेरेले गरेको हुनाले, बार लगाएको हुनाले यसमा जङ्गली जनावर आएर आक्रमण गर्ला भन्ने पनि त्यति डर देखिँदैन, एकदम सुरक्षित देखिन्छ। त्यस कारणले यो पार्क बालबालिकाको लागि मात्रै होइन, सम्पूर्ण युवाहरूलाई, ज्येष्ठ नागरिकहरूलाई, महिलाहरूलाई, दिदीबहिनीहरूलाई, आमा सबैलाई यो पार्क एकदमै उपयुक्त हुने देखिन्छ। त्यस कारणले हामी कावासोती- २ निवासी लगायत यो 5 नम्बर वडा, 6 नम्बर वडा, 3 नम्बर वडा, 8 नम्बर वडालाई पनि केही साथीहरूलाई यो चाहिँ एकदमै उपयुक्त हुने देखिन्छ। हामी करिब करिब एक राउन्ड पार गरिसकेका छौँ। हामीले अहिले यो एक राउन्ड पार गरेर हामी फेरि गेटमा आइपुगेका छौँ। यहाँ हरि सरले फेरि केही भन्न खोजिरहनु भएको छ। केही छ अरू थप कुरा?
हामी यसको बारेमा विस्तृत हाम्रो पङ्गेन सरले बयान गरिरहनुहोस्। यो चाहिँ नि यो पूर्व पश्चिम मन्दिर राजमार्गबाट लगभग 700 मिटर उत्तरतिर पर्छ। यो हाम्रो कावासोतीवासीको लागि चाहिँ एकदम राम्रो छ। यहाँ आएर एक फेर अवलोकन गर्नुभयो भने यसको बारेमा विस्तृत रूपमा जानकारी पनि हुन्छ। आज हाम्रो यसको बारेमा हाम्रो सरले चाहिँ यसको के बयान गर्नुहुन्छ, यो चाहिँ एकदम राम्रो लाग्यो, मलाई खुसी लाग्यो। यो हेरेर हजुरहरू पनि फेरि फेरि आउनु होला।
ल हस्, धन्यवाद।
धन्यवाद सर।
हरि सरलाई धेरै धेरै धन्यवाद। म अब यहाँ पार्कमा विभिन्न यो उद्यान छ यहाँ बालबालिकाको लागि।
उदान
हामी वयस्कहरूलाई पनि यो उपयुक्त छ। यहाँ एउटा विश्राम घर बनाइएको छ, हामी देख्न सक्छौँ। त्यसपछि गएर त्यहाँ वेटिङ प्लेस, यहाँ बस्ने ठाउँ बनाएको छ। त्यस्तै गरेर उतापट्टि चिप्लेटी भन्छ यसलाई, बालबालिकाको लागि अत्यन्तै रमणीय रमाइलो लाग्ने खेल खेल्नको लागि यहाँ छ। यहाँ बस्ने ठाउँ छ, रेस्ट गर्ने ठाउँ छ। पानी पर्दाखेरि पनि समस्या छैन। ल हेर्नुहोस्, यहाँ चिप्लेटी छ। यहाँ पिङ, यहाँ हरि सरले पिङ खेल्दै हुनुहुन्छ, यतापट्टि सोम सरले पिङ खेल्दै हुनुहुन्छ, उतापट्टि अलि पर पनि पिङ खेल्ने ठाउँ छ। ल हेर्नुहोस्, अब हामी दुवैजना तर्खरमा रहेका छौँ। हामी यसरी पिङ खेल्दैछौँ।
ल
ल हामी यहाँ यसरी आनन्द दाजुभाइ यसरी पिङ यसरी खेल्न पाएपछि मन चङ्गा हुने, बिहानको आनन्द, हावा शीतलो।
बिहानको आनन्द।
यहाँ मान्छे अब बिस्तारै बिस्तारै भरिने काम सुरु भएको छ। हामी अलिक चाँडै आएको हुनाले हामी पहिलो प्रवेशमा रहेका थियौँ भने अहिले बिस्तारै यहाँका स्थानीय बासिन्दाहरू के अरे आउने क्रम जारी छ। यसरी हामी यहाँ योग गर्न सक्छौँ, ध्यान गर्न सक्छौँ, मर्निङ वाक गर्न सक्छौँ। हामी यसमा रमाएर विभिन्न किसिमका यहाँ खेल्ने साधनहरू छन्। यो साधनमा हामीले अभ्यास गर्न सक्छौँ। अझै यहाँ थप अब एक्सर्साइज गर्ने, जसरी हामीले विभिन्न सहरहरूमा जस्तै काठमाडौँ महानगरपालिकामा विभिन्न खाली ठाउँमा यो एक्सर्साइज गर्ने सामग्रीहरू राखे जस्तै अब यहाँ पनि अलिकति क्षेत्र विस्तार गरेर त्यो किसिमको अभ्यास गर्ने सामग्री राखिदिने हो भने सबै तहका सबै उमेरका व्यक्तिहरूलाई यसले चाहिँ राम्रो गर्ने, सेवा दिने र धेरै मान्छेहरू यहाँ आउने हामीले अपेक्षा गरेका छौँ। यहाँ दृश्यहरू देख्न सक्छौँ। ल हेर्नुहोस्, हामी यहाँ यसरी पिङ खेलिरहेका छौँ। कति आनन्द छ। ल अब हामी अर्को दृश्यतिर जान खोजिरहेछौँ। अब हामी अर्कोपट्टितिर जाँदैछौँ। यहाँ अर्को पिङ, यहाँ पिङ खेल्ने अरू साधकहरू पनि हुनुहुन्छ। यहाँ पिङ खेलिरहनु भएको छ। यो पनि पिङ खेल्ने ठाउँ नै रहेको छ। त्यस्तै गरेर यहाँ अर्को छ, यसलाई भन्छ नेपालीमा हामीले चाहिँ सानोमा झ्याकुसकुस भन्थ्यौँ। झ्याकुसकुस यो चाहिँ एकतिर ब्यालेन्स मिलाउने हो। यो ब्यालेन्स मिलाउने हो। यसलाई चाहिँ यहाँ दुईजना सरहरू खेल्दै हुनुहुन्छ, हामी देखाउँदैछौँ। सोम सर र हरि पराजुली सर,
हजुर होइन आचार्य।
सरी हरि आचार्य।
ए
ल हेर्नुहोस्, यहाँ ब्यालेन्स मिल्नुपर्छ है, फेरि एकदमै होसियारपूर्वक खेल्नुपर्ने देखिन्छ। वेट मिल्न मिल्छ। आहा, कति रमाइलो। ल हेर्नु, यसरी यो हरियाली क्षेत्रमा हामीले यहाँ हिँड्ने मात्रै काम गऱ्यौँ भने पनि हामीले धेरै स्वस्थता लाभ गर्न सक्छौँ। यहाँ वैज्ञानिकहरूको कारण अनुसार phytoncide PHYTONCID, phytoncide भन्ने केमिकल यो जङ्गलबाट बिहान बिहान एकदमै ब्रह्म मुहुर्तमा बिहानमा चाहिँ उत्पादन हुने, उत्सर्जन हुने भएको हुनाले त्यो फाइटोनसाइड शरीरको लागि हामीले एकदमै हामीलाई हाम्रो शरीरलाई एकदमै महत्त्वपूर्ण र यो रोगसँग लड्न सक्ने क्षमता वृद्धि गरिदिने त्यो शक्ति रहेको हुन्छ भनिएको छ।
दुईजना खेल्नुहुन्छ।
र यहाँ हामीले खाली खुट्टा पनि मजाले चाहिँ मर्निङ वाक गर्न सक्छौँ, जसले गर्दाखेरि यो हाम्रो पृथ्वीसँग हाम्रो शरीरको कनेक्सन हुन्छ, त्यसमा अर्थिङ हुन्छ भनेर भनिएको छ। यहाँ हाम्रो सोम सरले यहाँ योगिङ जगिङ गर्नुभएको छ, हामी यहाँ देख्न सक्छौँ। यसरी हामीले चाहिँ बिहान मर्निङ वाकमा आएर हामीले चाहिँ योगिङ जगिङ, सूर्य नमस्कार यावत कुराहरू गर्न सक्यौँ भने पक्कै पनि हामी यहाँ लाभ लिन सक्छौँ। पानी परे पनि समस्या छैन, पानी पऱ्यो भने पानीको ओतमा बस्ने छ, प्रावधान छ। ल हेर्नुहोस्, अब यसलाई संरक्षण गर्नुपर्ने, यसलाई विस्तार गर्नुपर्ने पनि छ। यहाँ अर्को किसिमको खेल खेल्ने बालबालिकाको लागि यो घुमाउने, यो घुमेर खेल्ने खेल पनि छ। यहाँ हरि आचार्य सरले खेलिरहनु भएको छ। ल हेर्नुहोस्, कति आनन्द छ। ल ल ल हेर्नुहोस्, बच्चा बच्चीलाई यहाँ एकपटक घुमाउन ल्याउनुहोस्, हजुरले पटक पटक तपाईँका बालबालिका, तपाईँ आफै पनि यहाँ आउने तपाईँको एउटा मेसो मिल्नेछ।
ठुलो चढ्छ भने
अब यो भिडियो कावासोती वडा नम्बर २ मा रहेको शिव सामुदायिक वन उपभोक्ता समितिद्वारा निर्माण गरिएको यो बाल उद्यान हो। यति रमणीय छ।
एउटा साधकले उहाँ गर्नुभयो।
एउटा साधकले उहाँ नमस्ते प्राणायाम गर्नुभएको छ। यस्तै गरेर अब हामी पनि केही योगका आसनहरू गरेर देखाउने प्रयत्न गरिरहेका छौँ। अब हामी यसरी दुईजना यो योगिङ जगिङ गर्दैछौँ। यो योगिङ जगिङ, त्यसपछि गएर दोस्रो नम्बरको योगिङ जगिङ छ।
तेस्रो नम्बरको योगिङ जगिङ छ, चौथो छ। सास छोड्दै तल भर्दै माथि गर्न सक्छौँ। ल हेर्नुहोस् कति आनन्द छ। मेरो आवाज त्यहाँ पुगिरहेको छ भने हजुरहरूले यसलाई मनन गर्न सक्नुहुनेछ। मन पर्यो भने यो भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिन नबिर्सिनु होला। अब हामी पाँचौँ नम्बरमा जान्छौँ। हातलाई र अगाडि बढाउँछौँ, गोडालाई खोलिदिन्छौँ, सकिन्छ तलै जान्छौँ। धन्यवाद। अब छैटौँ नम्बरमा जान्छौँ, अर्कोतिर, अर्कोतिर, अर्कोतिर। अब सातौँ नम्बरमा जान्छौँ हामी। अब आठौँ नम्बरमा जान्छौँ। ल हेर्नुहोस्, अब शरीर हामी 3 राउन्ड यहाँ पैदल यात्रा गरिसकेपछि हामी यो योगिङ जगिङलाई जोडेका छौँ। अब 9 नम्बर यसरी क्रस गरिदिन्छौँ, अर्कोतिर पालैसँग 1 2 1 2 1 2 1 2 1 2 10 11 माथि साइड तल साइड माथि साइड तल। अब यसलाई एकैचोटि गर्छौँ। 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2। अब शरीरलाई बटारिदिन्छौँ यसरी। आहा, ल अब मान्छे स्वस्थ नभएर के हुन्छ? ल आहा, नमस्कार नमस्कार। हामी योगिङ जगिङलाई समाप्त गरेका छौँ। यो भिडियोलाई हजुरले लाइक गरिदिनुहुन्छ, कमेन्ट गरिदिनुहुन्छ, सेयर गरिदिनुहुन्छ र सब्सक्राइब पनि गरिदिनुहुन्छ मेरो युट्युब च्यानललाई भन्ने मैले आशा लिएको छु। र यहाँ हामीले अब यहाँ बिस्तारै साधकहरू, यहाँ पैदल यात्रीहरू, प्रातःकालीनमा यात्रा गर्ने मान्छेहरू बिस्तारै बढ्दै जानुभएको छ, गरिरहनु भएको छ। यो खुल्ला ठाउँ छ, त्यसपछि यतापट्टि बगैँचा छ, भित्रपट्टि त्यहाँ पनि बाटो छ। त्यहाँ यात्रा गरेर करिब करिब एक चरण पार गर्दाखेरि आधा किलोमिटर पार हुन्छ, दुई पटक गर्दाखेरि 1 किलोमिटर हुन्छ। कमसेकम 10 राउन्ड गर्न सकियो भने 5 किलोमिटर यहीँ यात्रा हुन्छ। यो शुद्ध प्राकृतिक हावाभित्र हामीले यो योगिङ जगिङलाई अथवा हाम्रो बिहानको मर्निङ वाकलाई जोड्न सक्छौँ र हामी सडकमा हुने विभिन्न किसिमका दुर्घटनाबाट पनि जोगिन सक्छौँ, घाम पानीबाट पनि जोगिन सक्छौँ, विभिन्न जङ्गली जनावरबाट पनि जोगिन सक्छौँ, स्वस्थ लाभ लिन सक्छौँ भन्दै तपाईँहरू पनि आफ्नो समय निकालेर कमसेकम बिहान 1 घन्टा यहाँ नजिकै हुनुहुन्छ भने यो पार्कमा आएर योगिङ, ध्यान, प्राणायाम, मर्निङ वाक जे सक्नुहुन्छ, जे गर्नुहुन्छ हामी गर्न सक्छौँ।
साधकहरू
यहाँ हामी फेरि यहाँ एकजना साधकले
व्यायाम प्राणायामहरू।
शलवासन गरिरहनु भएको छ त्यहाँ।
अब मैले यहाँ यो राम्रो ठाउँ छ, हरिओम हरिओम, राम्रो ठाउँ छ। यसमा मैले अब सूर्य नमस्कारका केही दृश्यहरू, केही चरणहरू देखाउने प्रयत्न गरिरहेको छु। यो नमस्ते मुद्रा हो। त्यस्तै गरेर यो हस्त उत्तानासन,
अँध्यारो भयो यार, यतापट्टि गर्नु।
पादहस्तासन, पादहस्तासन, अश्व सञ्चालनासन, पर्वतासन, साष्टाङ्ग नमनासन, भुजङ्गासन, पुनः पर्वतासन, दक्षिण अश्व सञ्चालनासन, पादहस्तासन, हस्त उत्तानासन, त्यसपछि प्रणामासन। यो एक चरण सकिएको छ। ओम मित्राय नमः, ओम रवये नमः, ओम सूर्याय नमः, ओम भानवे नमः, ओम खगाय नमः, ओम पुष्णे नमः, ओम हिरण्यगर्भाय नमः, ओम मरीचाय नमः, ओम आदित्याय नमः, ओम सावित्रे नमः, ओम अर्काय नमः, ओम भास्कराय नमः। यो पनि मन्त्रका साथ 12 चरण सकिएको छ। म एक दुई चरण अलि फास्ट गर्छु एक्सर्साइजको लागि। 2 3 4 5 6 7 8 9 10 11 12 1 2 3 4 5 6 7 8 9 10 11 12 1 2 3 4 5 6 7 8 9 10 11 12 1 2 3 4 5 6 7 8 9 10 11 12 1 2 3 4 5 6 7 8 9 10 11 12 1 2 3 4 5 6 7 8 9 10 11 12 1 2 3 4 5 6 7 8 9 10 11 12 1 2 3 4 5 6 7 8 9 10 11 12 अन्तिम 1 2 3 4 5 6 7 8 9 10 11 12। कमसेकम 10 चरण गर्दाखेरि भरपुर योग गरेको अनुभूत भएको छ। शरीरमा व्यायाम पुगेको अनुभूत भएको छ। शरीरका अङ्गहरू सम्पूर्ण चलायमान भएको अनुभूत भइरहेको छ। सास बढेको छ। यस्तो सास बढेको बेलामा नाभिमा हात राखेर शिथिल हामी लम्बा लामो सास फेर्न सक्छौँ। जब शिथिल हुन्छौँ त्यसपछि बिस्तारै फेरि हामी अर्को चरणलाई जोड्न सक्छौँ। यो हो ताडासन, ऊर्ध्व ताडासन। योगमा 5वटा स्टेप हुन्छ। सुरुमा हजुरले प्रिपरेसन गर्नुपर्ने हुन्छ, तयारी गर्नुपर्ने हुन्छ। त्यसपछि गएर एक्जिक्युसन गर्नुपर्ने हुन्छ। त्यसपछि एक्जिक्युसन गरिसकेपछि हजुरले कल्मिनेसन, त्यसपछि ल्यान्डिङ गर्नुपर्ने हुन्छ। ल्यान्डिङ गरिसकेपछि त्यसपछि गएर रिल्याक्स गर्नुपर्ने हुन्छ। रिल्याक्स गरिसकेपछि अन्तिममा मेडिटेसन, ध्यान, रियलाइजेसन, कन्सन्ट्रेसन रियलाइजेसन हामी गर्छौँ। तिर्यक ताडासन, कटिचक्रासन, ढाड कम्मरको लागि अति उपयोगी। अर्को ढाड कम्मरको लागि हामीले अर्धचन्द्रासन पनि गर्न सक्छौँ। अर्धचन्द्रासन यो एउटा शरीर पछाडि झुकाउनु पर्ने हुन्छ। त्यसै गरेर हातलाई यसरी हात अगाडि बाँधेर पनि हामीले झुक्न सक्छौँ पछाडि। हामी बसेर घुँडा टेकेर उष्ट्रासन गर्न सक्छौँ। त्यस्तै गरेर मर्कटासन गर्न सक्छौँ, शलभासन गर्न सक्छौँ, त्यस्तै गरेर भुजङ्गासन गर्न सक्छौँ, त्यस्तै गरेर मण्डुकासन गर्न सक्छौँ, सर्वाङ्गासन गर्न सक्छौँ, त्यस्तै गरेर पादवृत्तासन गर्न सक्छौँ, त्यस्तै गरेर हामीले सेतुबन्धासन गर्न सक्छौँ, त्यस्तै गरेर कन्दरासन गर्न सक्छौँ, वृक्षासन गर्न सक्छौँ। वृक्षासन वृक्ष जस्तो अटल रहनको लागि वृक्षासन, मनलाई शान्त बनाउनको लागि, शरीरलाई सन्तुलन मिलाउनको लागि वृक्षासन गर्न सक्छौँ।
कम्मरको लागि ठिक हुन्छ गुरुजी?
यो हुन्छ। कम्मर दुख्नेहरू अगाडि झुक्नु हुँदैन। हाइड्रोसिल छ भने अगाडि झुक्नु हुँदैन, पछाडि पनि जानु हुँदैन। कम्मरको लागि अत्यन्तै हामी यसो पछाडि नै झुक्ने हो, बटार्ने हो। जति समय लिएर गर्नुहुन्छ त्यति प्रभावकारी हुन्छ। धन्यवाद। यति भन्दै आजको यो छोटो यो शिव सामुदायिक वनमा रहेको छोटो यो भिडियो म आज अन्त्य गर्न चाहन्छु। यो क्यामेरामा सहयोग गरिदिने हाम्रो सोम कुमार सर हुनुहुन्छ र आदरणीय हरि आचार्यज्यूले पनि सहयोग गरिदिनु भयो, उहाँलाई पनि धन्यवाद।
माथि
र हजुरहरूलाई यो पार्कमा निम्ता गर्दै यो भिडियोलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला भन्दै म बिदा लिन्छु।
जिल्ला प्रशासनदेखि माथि सानो घर उहाँको जग्गा उहाँले मन्दिर आउँछ
हस्, धन्यवाद। म लक्ष्मीप्रसाद पङ्गेनी, घर कावासोती 3 सङ्गम चोक।
त्यो सँगै घर
म पेसाले शिक्षक र पतञ्जलि योग समितिको नवलपुरको महामन्त्री पनि रहेको छु।
मन्दिर आउँछ मन्दिर यही
कावासोती नगरपालिकाको स्थानीय पाठ्यक्रम हाम्रो कावासोती हाम्रो गौरव, मेरो कावासोती मेरो गौरव अन्तर्गत कक्षा 1-3 को सहलेखक पनि रहेको छु, स्थानीय प्रशिक्षक पनि रहेको छु, योग साधक, योग अनुरागी।
धेरै पानी अरे।
म सिक्ने क्रममै छु। जे जति जाने हजुरहरूलाई सेयर गरेँ, हजुरहरूले यसलाई माया गरिदिन्छ भन्ने मैले विश्वास लिएको छु। हस्, धन्यवाद। हजुरको दिन शुभ होस्। हस्, धन्यवाद।